म एउटा नेपाल आमाको छोरी हुँ, देशको लागि म लड्छु, मर्नु परे देशकै लागि मर्छु। किनभने हामीले पनि एउटा जिम्मेवारी के हो, कर्तव्य के हो भुल्नु हुँदैन। आमाप्रति गर्ने हाम्रो दायित्व र कर्तव्य लिएर अगाडि बढ्दैछु। कोही साथीहरू पनि हुनुहुन्छ भने म यसरी नै सिकाउँछु, यसरी नै आउनुहोस् भन्छु, आह्वान गर्छु। भ्रष्टाचारको विरुद्धमा बोलौँ, व्यथितिको विरुद्धमा बोलौँ, देशमा अलिकति सकारात्मक सन्देशहरू दिँदै जाउँ ताकि भोलि आउने भावी पिँढीहरूले पनि, हाम्रा सन्ततिहरूले पनि राम्रो सिकुन्। र अहिले जति रवि लामिछानेलाई जेलमा पुर्याउनु भएको छ त्यो किर्ते उजुरी किर्ते फैसलाले नै गरेको छ। किनभने जसले चाहिँ उजुरी किटानी जारी गरेर रवि लामिछानेलाई भित्र हाल्नु भएको छ।
कुनै राजनीतिक दलबाट तपाईँलाई दबाबहरू आउने गरेको छ कि छैन?
आउँछन्, मलाई उज्यालो हुँदादेखि फोनमा धम्की आउँछन्, बेलुका राति सुत्दा पनि धम्की आउँछन्, म मोबाइलै अफ गरेर सुत्छु कि।
ए, धम्की आउँछन्?
आउँछ, धम्की आउँछन्, अहिले मारिदिन्छु तँलाई भन्ने पनि हुन्छन्। अब त्यस्ता गालीका शब्द त कति आउँछन्। एउटा बच्चाले पनि भन्न सक्छ कि सरकारको अहिलेको दुई तिहाईको सरकारको बाहिर देखाउने दाँत र भित्र चपाउने दाँत अलग छ। उनीहरूले जनताको सामु भ्रम छर्नको लागि रवि लामिछानेमा जेलमा कोच्याएर चाहिँ तिमीहरूको बचत फिर्ता हुन्छ भनेर जुन आश्वासन दिए, तर खोइ त एक वर्ष भइसक्यो रवि लामिछानेलाई यसरी नै घुमाउँदै फिराउँदै जेलसम्म पुर्याएको। अहिलेसम्म कुनै पनि बचतकर्ताले एक रुपियाँ पैसा पनि फिर्ता पाएका छैनन् भने मरेपछि गाइएका प्रशंसाले केही हुँदैन। अहिले उनीहरूले गरेको राम्रो कामको प्रशंसा गऱ्यौँ भने भोलिका दिनमा ओहो मैले राम्रो काम गर्दाखेरि यति प्रशंसा पाएँ भने भोलिका दिनमा अझ राम्रो गर्छु भन्ने उनीहरूलाई हौसला बढोस्, प्रेरणा होस् कि। उजुरी त मैले पनि दिएको हुँ होइन। अब उजुरीमा पनि अब तपाईँको पैसा फिर्ता आउँछ, धैर्य गर्नुहोस् भनेर भन्नुभएको छ, तपाईँको पैसा कहीँ हराउँदैन भन्नुभएको छ। त्यसमा मैले भनेको छु मेरो मात्र पैसा फिर्ता भएर भएन, जतिजना बचतकर्ताहरू हुनुहुन्छ उहाँको सबैको पैसा फिर्ता हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ जोरदार माग गरेको छु। यो देखाइदिउँ भन्दै हाम्रो गगन थापाजीले भन्नुभएको थियो। अहिले त्यही 1 करोडको त्यो कागज पनि प्रहरी रिपोर्टमा पनि फेक सिग्नेचर भनेर आइसकेको छ। मैले नराम्रो के गरेको छु? कसैलाई मारेको छुइनँ, कसैलाई मैले बलात्कार गरेर हिँडेको छुइनँ, कसैलाई बलात्कार गर भनेर प्रोत्साहन गरेको छुइनँ, तस्कर गरेको छुइनँ। एउटा मात्र दुखी पीडित र भएको व्यथित विसङ्गतिको विषयमा मैले आवाज उठाउँदाखेरि म एउटा चाहिँ गैर कानुनै हुन्छ र मलाई गिरफ्तार गर्छ भने गरोस्, केही पनि छैन। राम्रो काम गर्दाखेरि साथ समर्थन गर्दैन भने नगरोस्। अब यो त गणतन्त्र हो, त्यही त भन्यो त, गणतन्त्रको खोल ओढेर चाहिँ यहाँनिर मनपरी तन्त्र एउटा के भन्नु यसलाई त अहिले त जताततै अलिक नराम्रो शब्दले भन्छन्, त्यो अहिले म मिडियामा भन्न चाहन्न। गणतन्त्रको चाहिँ अब गणतन्त्र राम्रो हो, तर गणतन्त्रको नाम गरेर चाहिँ यहाँनिर मनपरी तन्त्र चलेको हो सर। गणतन्त्र भनेको त आवाज उठाउन पाउने, जनताले बोल्न पाउने नि, तर त्यसैलाई प्रतिबन्ध लगाइरहेछ सरकारले। अझ धेरै उहाँहरूले दिएको धम्कीले त म अझ धेरै सशक्त भएको छु। मर्ने एक दिन हो, कोही अजम्बरी छैनौँ, एक दिन मरेर जाने नै हो, मार्न नै हुन्छ र मेरो लेखान्त नै तपाईँहरू उहाँहरूकै हातबाट मर्न लेखेको रहेछ भने मरौँला, के भएको छ र। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै धेरै मलाई यस्ता धम्कीहरू दिँदै जानुभयो भने त म अझ धेरै सशक्त हुन्छु, अझ बलियो हुन्छु नि त, अझ मजबुत हुँदै जान्छु। जनसङ्ख्या धेरै भएर चाहिँ बत्ती गएको भनेर भन्नुहुन्थ्यो अरे। जनसङ्ख्या एक हप्तामा कति बढ्यो? जनसङ्ख्या एक हप्तामा मान्छे बढ्दाखेरि लाइन जाने हो र? त्यत्रो हावा हुरी बतास पानी त्यत्रो चल्दाखेरि पनि कुलमान घिसिङको अवधिभरि चाहिँ कहिले पनि लाइन गएन। जब हितेन्द्र शाक्य आउनुभयो अनि लाइन जान थाल्यो, त्यही पनि घोषणा गरिएको छैन लोड सेडिङ भयो भनेर, किनभने जनताको आँखामा छारो हाल्नु छ। अहिले लोड सेडिङ 100मा 100% भइरहेछ। तपाईँको झ्यापै बत्ती जाने, पढ्ने विद्यार्थीहरूलाई पनि डिस्टर्ब भएछ, कुनै पनि अफिसहरू पनि काम गर्दा गर्दै झ्याप्पै अँध्यारो भएको अथवा बत्ती गइसकेपछि कामहरू सञ्चालन नभएका त धेरै बाहिर मिडियामा आइसकेका छन्, तर पनि अहिले कानमा तेल हालेर बसिरहेछ सरकार। अब फोहोर सफा गर्न कहिलेदेखि 2000 के अरे 29-30 सालदेखिको अथवा 47 सालदेखिको उहाँहरूले गरेको त्यही फोहोर पखाल्न त आउनुभयो होला नि, अरूले त नयाँ आउनेले त गर्न पाएको छैनन् होला।
पाएको छैन, पाएको छैन।
अनि हो त्यस्ता कुराहरूले अब झन्डा चाहिँ नेपालको झन्डा चाहिँ हाम्रो झन्डा हो भन्नुहुन्छ अरे गगन थापाले, त्यो पनि सुनिएको थियो। नेपालको झन्डा हामी सबैको झन्डा हो, उहाँले त्यो तरिकाले चाहिँ भन्नु पर्थ्यो कि उहाँले हाम्रो नेपाली काङ्ग्रेसको नेपालको झन्डा भन्न चाहिँ सुहाउँदैन थियो होइन।
दर्शक महानुभावहरू नमस्कार, म आवाजमा दीपक ओली बोलिरहेको छु भने क्यामेरामा हुन्छ रमेश जैसी। यति बेला हामी काठमाडौँमा छौँ र पछिल्लो समयमा देश र जनताको विषयमा आवाज उठाउने र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने रेखा बिबश हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। म उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ।
हस्, धन्यवाद सर।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
के छ आजभोलिका दिनहरू, के कसरी बिताइरहनु भएको छ र के गरिरहनु भएको छ?
आजभोलिको समय भनेको अब त्यही हो, भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज लिएर निस्किरहेको छु, हिँडिरहेको छु। पूर्व पश्चिम उत्तर दक्षिण दौडधुपमै छु अहिलेसम्म।
यो भ्रष्टाचारका विरुद्धमा पनि तपाईँ बोलिरहनु भएको छ र आवाजहरू उठाइरहनु भएको छ र के कस्ता आवाजहरू उठाउनु भएको छ अहिलेसम्म?
अब जहाँ व्यथिति विसङ्गति भएका छन्, भ्रष्टाचारहरू खुलेआम भइरहेका छन्, त्यसमा प्रमाणहरू जुटाउने, अब एउटा न्यायालयसम्म लगिदिने, अब कोही पीडितहरू छन् भने न्यायालयको ढोका ढकढकाइदिने, कोही आवाजविहीन छन् भने आवाजहरू बनिदिने, यस्तै हो सर।
हिजो पनि हामीले एउटा हजुरको अन्तर्वार्ता पनि हेरेका थियौँ र रवि लामिछानेको विषयमा पनि र कुलमान घिसिङको बारेमा बोलिरहनु भएको थियो। पछिल्लो समयमा नेपाल सरकारले हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि हिरासतमा राखेको धेरै भइसक्यो। यो विषयमा तपाईँले के भन्न चाहन्छ र यो विषयमा तपाईँलाई लागेको कुराहरू के के हुन्?
यसमा अब आज उहाँको सुनवाई भइरहेछ होइन, सुनवाई हुँदैछ अरे भन्ने सुनेको छु। सुनवाई पश्चात के आउँछ रिजल्ट त त्यो अब भन्न सक्दिनँ, तर पनि योभन्दा अगाडिका कुराहरू भन्नुपर्दा चाहिँ उहाँलाई राजनीतिक प्रतिशोध चाहिँ 100मा 100% नै देखिएको छ।
यो कता कता हामी धेरै न्युजहरूमा पनि सुन्ने गरेका छौँ, रवि लामिछानेलाई फसाइएको हो, जेलमै राख्ने र धेरै प्रमाणहरू, फेक प्रमाणहरू पत्ता लगाएर चाहिँ उहाँलाई षड्यन्त्रको रूपमा हिरासतमा राख्ने गर्नुभएको छ। यो विषयमा नेपाल सरकारसँग तपाईँले के भन्न चाहनुहुन्छ?
नेपाल सरकारसँग भन्दा पनि नेपाल सरकार ठाउँ ठाउँ चुक्दै गएको छ, यो मेरो विश्लेषण हो। र अहिले जति रवि लामिछानेलाई जेलमा पुर्याउनु भएको छ त्यो किर्ते उजुरी किर्ते फैसलाले नै गरेका छ। किनभने जसले चाहिँ उजुरी किटानी जारी गरेर रवि लामिछानेलाई भित्र हाल्नु भएको छ उहाँहरूलाई नै थाहा छैन कि मैले रवि लामिछानेलाई चाहिँ मैले उजुरी गरेको हुँ, उहाँलाई थुन्नै पर्छ भनेर हामीले उजुरी दिएका थिएनौँ। हामीले त हाम्रो बचत रकम फिर्ता पाऊँ भनेर मात्र हामीले उजुरी गरेको थियो भनेर त अहिले एकपछि अर्को गर्दै निस्किसक्नु भएको छ। जारीकर्ताहरूले नै जाहेरी फिर्ता लिँदै हुनुहुन्छ।
त्यसो भए यो जाहेरी पनि फिर्ता लिइदिएको हुन्छ। तपाईँ पनि सहकारी पीडित भन्ने चाहिँ हामीले सुनेका थियौँ, तपाईँ साँच्चीकै सहकारी पीडित हो?
म पनि सहकारी पीडित हो सर, मेरो पनि पैसा डुबेको छ। तर मेरो जुन अहिले रवि लामिछानेसँग मुछिएका सहकारी संस्थाहरू चाहिँ होइनन्, अरू नै संस्थाहरूमा चाहिँ म पनि डुबेको छु। 6-7 लाख रुपियाँ चाहिँ गएको छ मेरो पनि।
ए, यो रवि लामिछानेसँग मुछिएका सहकार नभएर अर्को सहकारीसँग चाहिँ तपाईँ मुछिनु भएको छ, तपाईँको जुन रकम हिनामिना भएको छ।
रकम मिनामिना भएछ, मेरो मात्र होइन धेरैको भएको छ सर, धेरै संस्थाहरू डुबेका छन्। अब
के भन्न चाहनुहुन्छ? तपाईँको निवेदन या उजुर गर्नुभयो कि भएन?
उजुरी त मैले पनि दिएको हुँ होइन। अब उजुरीमा पनि अब तपाईँको पैसा फिर्ता आउँछ, धैर्य गर्नुहोस् भनेर भन्नुभएको छ, तपाईँको पैसा कहीँ हराउँदैन भन्नुभएको छ। त्यसमा मैले भनेको छु मेरो मात्र पैसा फिर्ता भएर भएन, जतिजना बचतकर्ताहरू हुनुहुन्छ उहाँको सबैको पैसा फिर्ता हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ जोरदार माग गरेको छु।
अनि रवि लामिछानेलाई चाहिँ नेपाल सरकारले जेल कोस्न हुने र तपाईँहरू जस्ता सर्वसाधारण मान्छेहरूको पैसा चाहिँ नेपाल सरकार नझारिदिने र यदि सक्थ्यो भने त नेपाल सरकारले झारिदिने कोसिस गरे भने त झार्न सक्थ्यो होला नि त।
अब त्यो त यस्तो छ सर, अहिले नै खुले आम पनि एउटा बच्चाले पनि भन्न सक्छ कि सरकारको अहिलेको दुई तिहाईको सरकारको बाहिर देखाउने दाँत र भित्र चपाउने दाँत अलग छ। उनीहरूले जनताको सामु भ्रम छर्नको लागि रवि लामिछानेमा जेलमा कोच्याएर चाहिँ तिमीहरूको बचत फिर्ता हुन्छ भनेर जुन आश्वासन दिए, तर खोइ त एक वर्ष भइसक्यो रवि लामिछानेलाई यसरी नै घुमाउँदै फिराउँदै जेलसम्म पुर्याएको, अहिलेसम्म कुनै पनि बचतकर्ताले एक रुपियाँ पैसा पनि फिर्ता पाएका छैनन् भने अब रवि लामिछानेलाई जेलमा बस्दा चाहिँ बचत फिर्ता हुन्छ भने कुन पीडितले चाहिँ आशा गर्ने र? ठाउँ नै छैन सर।
त्यसो भए रवि लामिछाने चाहिँ तपाईँ आवाज उठाइरहनु भएको छ।
मैले रवि लामिछाने होइन, रवि लामिछाने जस्तै गरेर चाहिँ अरू कोही पनि बसेका थिए भने उनीहरूको लागि म बोलिदिनुपर्छ, किनभने मसँग मानवता छ, मानवता गुमाउनु हुँदैन, मानवताको धर्म हामीले निभाउनुपर्छ। त्यसैले पनि म रवि लामिछाने मात्र होइन, रवि लामिछाने जस्तै गरी अरू फँसेका छन् भने अथवा फसाइएका छन् भने उनीहरूको लागि बोल्छु।
जे भए पनि म सबैको क्षेत्रमा चाहिँ
सबैलाई समान हेर्छु, एकदम मेरो नजरमा सबैजना सम्मान हो, सम्मान हो।
सबै चाहिँ सम्मान रूपले हेर्नुहुन्छ।
म यो पार्टी त्यो पार्टी, यो वादी यो त्यो वादी भनेर म भन्दिनँ। म राम्रो काम गर्ने जुनसुकै पार्टीकोलाई पनि साथ समर्थन गर्छु। मैले के सोचेँ भने एउटा पार्टीको झन्डा ओढेर एउटा उयो छ, माथि छोपो तल वाङ्गै, तल छोपो माथि वाङ्गै भन्ने एउटा गाई जात्रा थियो। पार्टीको झन्डा चाहिँ त्यो मात्र भयो, राष्ट्रको झन्डा ओढ्ने हो ताकि हामी पुरै शरीर ओताउन सकौँ। पहिले देश रहेन हामी रहन्छौँ, देशै नरहे त हामी रहँदैनौँ। पार्टी त पछि भएको हो नि त, देश हो नि त पहिलो। त्यसकारण पहिलो प्राथमिकता देश, देश बचाउँ, देश बचाएर हामी रमाउँ।
पार्टीको झन्डा नबोकौँ, यति नै हो।
पार्टीको झन्डा नबोकौँ र देशमा राम्रा राम्रा व्यक्तिहरूको सपोर्ट पनि गरौँ भन्न चाहनुहुन्छ।
सपोर्ट गरौँ, समर्थन गरौँ, अहिले प्रशंसा गरौँ। मरेपछि गाइएका प्रशंसाले केही हुँदैन। अहिले उनीहरूले गरेको राम्रो कामको प्रशंसा गऱ्यौँ भने भोलिका दिनमा ओहो मैले राम्रो काम गर्दाखेरि यति प्रशंसा पाएँ भने भोलिका दिनमा अझ राम्रो गर्छु भन्ने उनीहरूलाई हौसला बढोस्, प्रेरणा होस् के। त्यसकारण एउटा राम्रो काम गर्नेलाई चाहिँ पूर्ण रूपमा समर्थन गर्ने, साथ दिने र प्रशंसा गर्ने हो।
अनि अर्को कुरा, तपाईँले थुप्रै कुराहरू यो रवि लामिछानेको विषयमा होस्, कुलमानको बालेनको विषयमा होस्, तपाईँले उहाँहरूका राम्राका कुराहरूमा आवाज उठाउनु भएको छ र नराम्रो विषयमा उहाँलाई केही भन्नुभएको छ भने कसैको उहाँहरूको विरुद्धमा तपाईँले आवाज उठाइरहनु भएको छ। र अर्को कुरा, तपाईँ यसरी हिजो मात्र हामीले तपाईँको अन्तर्वार्ता देखेका थियौँ, तपाईँले धेरै कुराहरू त्यसमा गर्नुभएको थियो। यदि कहिले नेपाल सरकारले तपाईँलाई गिरफ्तार गर्दैन कि?
गिरफ्तार नेपाल सरकार, मैले नराम्रो के गरेको छु? कसैलाई मारेको छुइनँ, कसैलाई मैले बलात्कार गरेर हिँडेको छुइनँ, कसैलाई बलात्कार गर भनेर प्रोत्साहन गरेको छुइनँ, तस्कर गरेको छुइनँ। एउटा मात्र दुखी पीडित र भएको व्यथित विसङ्गतिको विषयमा मैले आवाज उठाउँदाखेरि म एउटा चाहिँ गैर कानुनै हुन्छ र मलाई गिरफ्तार गर्छ भने गरोस्, केही पनि छैन। राम्रो काम गर्दाखेरि साथ समर्थन गर्दैन भने नगरोस्।
पछिल्लो समय देख्नु भएको छ त, राम्रै गर्ने मान्छेलाई फाल्ने र राम्रै गर्ने मान्छेलाई के अरे गिरफ्तार गरेर हुल्ने अवस्था पनि त आएको छ त।
त्यो त नाङ्गो नाच, सरकारको नाङ्गो नाच हो यो। दम्बले मात्रै कति दिन धाम्छ र? यो शासन सत्ता पनि त सधैँभरि एकै नाचले एउटैले मात्रै चलाउँछ भन्ने पनि त छैन, भोलि अर्को पनि त आउन सक्छ नि। अनि अर्कोलाई सिकाउँदै गरे हो कि अरूले सिक्दैछ नि त हामीले के के गर्नु पर्दो रहेछ भनेर। अरू अहिले पछि आउने नयाँ कुनै दलहरू भयो भने अब यी पुरानाहरूलाई पनि त त्यही तरिकाले कारबाही, त्यही तरिकाले नै अनुसन्धान, त्यही तरिकाले नै शासन गर्दै गयो भने यिनीहरूको हालत के हुन्छ त्यो सोच्नु पऱ्यो नि त। सबैभन्दा ठुलो कुरो के भने कसैले कसैको आलोचना गर्दैछ अथवा एकछिनको लागि प्रधानमन्त्रीले अहिले साराबाट गाली गलौजहरू मात्रै गरिरहेछन् भने प्रधानमन्त्रीज्यूले रिसाउनुको सट्टामा चाहिँ मलाई किन यसो भनिरहेछन्, जनता किन असन्तुष्टि भए, किन यति धेरै वितृष्णा जाग्यो जनतामा भनेर आत्मसमीक्षा गर्नुपर्ने हो कि सर, त्यो हुनु पर्यो। तर आत्मसमीक्षा गर्नुको सट्टामा उल्टै धम्की दिने, उल्टै थुनिदिन्छु भनेर अब अलिकति डर त्रास देखाउने यो प्रवृत्ति अझ धेरै बढ्दै गइरहेछ।
उल्टै धम्की। केही अन्तर्वार्ताहरू हेर्दाखेरि र तपाईँहरूको यिनी आवाजहरू जुन नराम्रोको विषयमा तपाईँले आवाज उठाइरहनु भएको छ र अभियन्ताको रूपमा हिँडिरहनु भएको छ, कतै कतै बिचमा तपाईँलाई यस्तो किन बोलेको भनेर कुनै राजनीतिक दलबाट तपाईँलाई दबाबहरू आउने गरेको छ कि छैन?
आउँछन्। मलाई उज्यालो हुँदादेखि फोनमा धम्की आउँछन्, बेलुका राति सुत्दा पनि धम्की आउँछन्, म मोबाइलै अफ गरेर सुत्छु कि।
ए, धम्की आउँछन्,
आउँछ, धम्की आउँछन्, अहिले मारिदिन्छु तँलाई भन्ने पनि हुन्छन्। अब त्यस्ता गालीका शब्द त कति आउँछन् आउँछन्।
तर पनि तपाईँको एकमुठी सास रहन्जेलसम्म यो देशको
रहेसम्म देशको लागि लड्छु म एउटा नेपाल आमाको छोरी हुँ, देशको लागि म लड्छु, मर्नु परे देशकै लागि मर्छु। किनभने हामीले पनि एउटा जिम्मेवारी के हो, कर्तव्य के हो भुल्नु हुँदैन। आमाप्रति गर्ने हाम्रो दायित्व र कर्तव्य लिएर अगाडि बढ्दैछु। कोही साथीहरू पनि हुनुहुन्छ भने म यसरी नै सिकाउँछु, यसरी नै आउनुहोस् भन्छु, आह्वान गर्छु। भ्रष्टाचारको विरुद्धमा बोलौँ, व्यथितिको विरुद्धमा बोलौँ, देशमा अलिकति सकारात्मक सन्देशहरू दिँदै जाउँ, ताकि भोलि आउने भावी पिँढीहरूले पनि, हाम्रा सन्ततिहरूले पनि राम्रो सिकुन्, राम्रो बाटोमा हिँडुन्, सत्मार्गका पथमा पाइला चालुन्। यही नै हो मेरो सोचाइ, यही हो विचार, यही हो।
पत्रकारहरूलाई पनि अलि अपमान गरेको जस्तो देखिन्छ। सिंहदरबारमा छिर्दाखेरि पनि हिटलर प्रवृत्ति भयो भन्दाखेरि पनि सरकारबाट जुन प्रधानमन्त्रीले केही कुराहरू भन्नुभएको थियो र उहाँलाई एक महिनाको निलम्बित पनि गरेको थियो, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो त गणतन्त्र हो, त्यही त भन्यो त, गणतन्त्रको खोल ओढेर चाहिँ यहाँनिर मनपरी तन्त्र एउटा के भन्नु यसलाई त अहिले त जताततै अलिक नराम्रो शब्दले भन्छन्, त्यो अहिले म मिडियामा भन्न चाहन्न। गणतन्त्रको चाहिँ अब गणतन्त्र राम्रो हो, तर गणतन्त्रको नाम गरेर चाहिँ यहाँनिर मनपरी तन्त्र चलेको हो सर। गणतन्त्र भनेको त आवाज उठाउन पाउने, जनताले बोल्न पाउने नि, तर त्यसैलाई प्रतिबन्ध लगाइरहेछ सरकारले। त्यसैको फलस्वरूप अब एउटा पत्रकारले सोधिहाल्यो भने पनि उत्तर दिने ठाउँ पनि छैन, उनीहरूको उत्तरै त छैन, के गरौँ त? अनि थुन्नु पर्यो, निलम्बन गर्नु पर्यो, धम्की गर्नु पर्यो। उनीहरूलाई कसरी हुन्छ सञ्जालबाट टाढा राख्न पाएदेखि हामीसँग भएका काला कर्तुतहरू बाहिर आउने थिएनन्, जनताले सुन्ने थिएनन्, अनि फेरि आउने चुनावमा पनि हाम्रै हालीमुहाली हुन्थ्यो भन्ने उनीहरूको होला नि, दम्ब होला त्यो।
तपाईँले आवाज उठाउँदै गर्दाखेरि तपाईँलाई धम्की, त्रास, त्यसै गरी फोनहरू आए भन्ने कुरानी गर्नुभयो। अहिले उहाँहरूले यो भिडियो हेर्नुभएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ धेरै उहाँहरूले दिएको धम्कीले त म अझ धेरै सशक्त भएको छु। मर्ने एक दिन हो, कोही अजम्बरी छैनौँ, एक दिन मरेर जाने नै हो, मार्न नै हुन्छ र मेरो लेखान्त नै तपाईँहरू उहाँहरूकै हातबाट मर्न लेखेको रहेछ भने मरौँला, के भएको छ र?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै धेरै मलाई यस्ता धम्कीहरू दिँदै जानुभयो भने त म अझ धेरै सशक्त हुन्छु, अझ बलियो हुन्छु नि त, अझ मजबुत हुँदै जान्छु।
यो रवि लामिछानेको विषयमा त कुरा भयो। रवि लामिछाने त अहिले हिरासतमा हुनुहुन्छ र त्यस्ता रवि लामिछाने जस्तै सहकारी काण्डमा मुछिएका थुप्रै सांसदहरू पनि हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्छ र उहाँहरूलाई नेपाल सरकारले कारबाही गर्न सकेको छैन र मन्त्री पद खारेज गरेको छैन र आफ्नालाई चाहिँ बचाइरहेको तपाईँहरू देख्नु पनि सक्नुहुन्छ होइन?
हो, एकदम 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 हजुर,
आफ्नालाई चाहिँ बचाउ गर्ने र अरूकोलाई चाहिँ कोच्नुपर्छ भन्ने चाहिँ यो अहिले जुन सरकारले गरेको छ नि, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
एकदमै सर। अहिले त प्रमाणहरू छ र स्पष्ट यत्र तत्र सबैतिर प्रमाणहरू पनि भइसकेका, देखिसकेका, आम जनता सामु पुगेका ती प्रमाणहरूलाई पनि छोपेर राखेर आफ्नालाई बचाउने, राम्रालाई सकाउने, केही गर्छु भनेर आउनेहरूको खुट्टा तान्ने, कसरी हुन्छ यिनीहरूलाई संसदमा छिर्नै नदिने भन्ने नै एउटा प्रवृत्तिले गर्दाखेरि नै अहिले आम जनताहरू सरकारप्रति असन्तुष्टि हुनुको कारणै त्यही हो।
जुन आफ्ना मान्छेलाई बचाउ गर्ने, अरूलाई सिद्ध्याउने
आफ्नालाई बचाउने, अरूलाई सिद्ध्याउने, त्यो पनि बिना प्रमाण सिद्ध्याउने।
बिना परमा। यदि रवि लामिछाने दोषी हुन्थ्यो भने त दुई दुई पटक सांसद पनि उठ्नु पर्थेन होला।
प्रमाण जुटाउनु पर्यो नि त पहिले। त्यही र त त्यो पनि एउटा विश्वासले हो नि त। उसले गरेका कार्यप्रति सबैजनाले देखेर, उहाँको वफादार देखेर त उहाँले दुई दुईपल्ट उप प्रधानमन्त्री गृहमन्त्री पाउनु भएको थियो होइन। त्यति बेला चाहिँ उहाँहरूलाई अब अझै पनि संसदमै हामीले सुनेका छौँ, प्रधानमन्त्रीको अफर गर्न चाहिँ कुनै पनि केही पनि भएन, उहाँ ठगसग केही पनि भएन। जब उहाँले प्रधानमन्त्रीको अफरलाई नमानेपछि चाहिँ उहाँ ठग साबित हुनुभयो। ठग साबित गर्न खोजियो, जुन ठग साबित गर्न खोजेको 1 करोड रुपियाँको त्यो म यो देखाइदिउँ भन्दै हाम्रो गगन थापाजीले भन्नुभएको थियो। अहिले त्यही 1 करोडको त्यो कागज पनि प्रहरी रिपोर्टमा पनि फेक सिग्नेचर भनेर आइसकेको छ।
त्यस्तो छ। पछिल्लो समयमा अब यो नेपाल विद्युत प्राधिकरणको पनि हामी कुराकानी गर्छौँ। कुलमान घिसिङको विषयमा के भन्न चाहनुहुन्छ? कुलमान घिसिङको विषयमा
कुलमान घिसिङलाई आम जनताले, मैले मात्र होइन, आम जनताले एउटा उज्यालो तारा भनेर चिनिन्छ र उहाँलाई सायदै नचिन्ने, कुलमान घिसिङलाई नचिन्ने त सायदै कमै पनि होलान्। जुन कुलमान घिसिङ हुँदाखेरि हाम्रो देशमा अँध्यारो भनेको के हो हामीले बिर्सिन लागिसकेका थियौँ कि उज्यालै थियो, कुन दिन कुन रात छुट्टिएको थिएन। तर जब हितेन्द्र शाक्य आउनुभयो, कुलमान घिसिङलाई हटाउन हजारौँ प्रपञ्चहरू रचिए ताकि उहाँको कार्यकाल 4 महिना मात्र बाँकी थियो। त्योभन्दा अगावै हितेन्द्रलाई नै ल्याउनु पर्ने कारण के थियो त? त्यहाँभित्र उनीहरूको के चाहिँ थियो त त्यति छिटो उहाँलाई निलम्बनै गर्नुपर्ने, उहाँलाई हटाउनै पर्ने भन्ने त त्यहाँनिर पनि केही त काला कुछ काला त हे, कुछ काला हे, काला हे।
कुचकाला यो विषयमा चाहिँ तपाईँले भनिसक्नुभयो।
हजुर
जो पछिल्लो समयमा लाइनहरू झ्याप झ्याप गइरहन्छ भन्ने कुरा पनि, बत्तीहरू गइरहन्छ भन्ने कुरा पनि सुनेका छौँ।
हजुर, यही सन्दर्भमा पनि अब बत्तीहरू गइराखेको छ, तर अझै पनि हाम्रो हितेन्द्र शाक्यज्यूले नि एउटा कुनै अन्तर्वार्ता मैले सुनेको थिएँ होइन, उहाँले भन्दै हुनुहुन्थ्यो जनसङ्ख्या धेरै भएर चाहिँ बत्ती गएको भनेर भन्नुहुन्थ्यो। अरे जनसङ्ख्या एक हप्तामा कति बढ्यो जनसङ्ख्या? एक हप्तामा मान्छे बढ्दाखेरि लाइन जाने हो र? त्यत्रो हावा हुरी बतास पानी त्यत्रो चल्दाखेरि पनि कुलमान घिसिङको अवधिभरि चाहिँ कहिले पनि लाइन गएन। जब हितेन्द्र शाक्य आउनुभयो अनि लाइन जान थाल्यो। त्यही पनि घोषणा गरिएको छैन लोड सेडिङ भयो भनेर, किनभने जनताको आँखामा छारो हान्नु छ। अहिले लोड सेडिङ 100मा 100% भइरहेछ। तपाईँको झ्यापे बत्ती जाने, पढ्ने विद्यार्थीहरूलाई पनि डिस्टर्ब भएछ, कुनै पनि अफिसहरू पनि काम गर्दा गर्दै झ्याप्पै अँध्यारो भएको अथवा बत्ती गइसकेपछि कामहरू सञ्चालन नभएका त धेरै बाहिर मिडियामा आइसकेका छन्। तर पनि अहिले कानमा तेल हालेर बसिरहेछ सरकार, ताकि एक करोड पेलौँ पेलौँ पेलेर नै यो चाहिँ लोड सेडिङ होइन भनेर भन्न खोज्नुहुन्छ। म ग्यारेन्टीका साथ भन्छु, मेरो 100% मेरो हृदयदेखि नै भन्छु कि लोड सेडिङ भएको छ,
लोड सेडिङ भएको छ, उहाँ चाहिँ एउटा सुध्रिनु पर्छ र लोड सेडिङ नजाओस् भन्न चाहनुहुन्छ।
लोड सेडिङ भएको छ। सुध्रिनु देश र जनताको हक र हितको लागि काम गर्नु पर्यो कि। अनि ठुलो ओहदामा बसेपछि हामीले अभिभावकीय दायित्व र कर्तव्य के हो भन्ने कुरा भुल्नु भएन कि। प्रधानमन्त्री पनि एउटा पार्टीको एमालेको मात्रै होइन कि देशकै प्रधानमन्त्री हुन सक्नु पर्यो कि। अनि जति छन् अहिले ठुलो ओहदामा बस्ने, कुर्सीमा रमाएर बस्नुहुनेहरू हुन्छ नि, सबैजनाले म मेरो पार्टीको हो, मेरो पार्टीलाई मात्रै गर्छु भन्ने होइन कि सम्पूर्णलाई समेटेर लानु पर्यो। हामी त उहाँहरूको छोराछोरी समान हो, हामीलाई कसरी कुन बाटो देखाउने भन्ने त उहाँहरूको हातमा छ। उहाँ नै गलत प्रविधि गलत बाटोमा हिँडिदिनु भयो भने हामीले के सिक्ने?
जे भए पनि अब सुध्रिनु पर्छ र देश चाहिँ राम्रो बनाउनु पर्छ भन्न चाहनुहुन्छ।
सुध्रिनु पर्यो, देश राम्रो बनाउनु पर्यो। जसको चाहना पनि देश राम्रो भएको त हो नि। हिजो केपी बालाई I love you KP बा भन्थे, आज केपी चोर देश छोड भन्छन्। हिजो ज्ञानेन्द्र चोर देश छोड भन्थे, आज राजा आऊ देश बचाऊ भनिरहेछन्। किन भन्दाखेरि यो जनताप्रतिको वितृष्णा हो कि। अब आदेश भइसक्यो गणतन्त्र भएर नि त्यति 34 वर्षमा के गरे त?
केही त गर्दै त गरेनन्। अब भन्नुहुन्छ अस्ति गगन थापाको एउटा मैले इन्टरभ्यू देख्दै थिएँ, हामी फोहोर सफा गर्न आएको भन्नुहुन्छ। अब फोहोर सफा गर्न कहिलेदेखि 2000 के अरे 29-30 सालदेखिको अथवा 47 सालदेखिको उहाँहरूले गरेको त्यही फोहोर पखाल्न त आउनुभयो होला नि, अरूले त नयाँ आउनेले त गर्न पाएको छैनन् होला।
पाएको छैन, पाएको छैन।
अनि हो त्यस्ता कुराहरूले अब झन्डा चाहिँ नेपालको झन्डा चाहिँ हाम्रो झन्डा हो भन्नुहुन्छ अरे गगन थापाले, त्यो पनि सुनिएको थियो। नेपालको झन्डा हामी सबैको झन्डा हो, उहाँले त्यो तरिकाले चाहिँ भन्नु पर्थ्यो कि उहाँले हाम्रो नेपाली काङ्ग्रेसको नेपालको झन्डा भन्न चाहिँ सुहाउँदैन थियो होइन। त्यो के भयो अब अहिले त धेरैजना अब उहाँहरू पनि आत्तिसक्नु भएको छ कि अब के बोल्यो भने उहाँलाई पनि थाहा छैन। यो हाम्रो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता र पाठकहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही मिडिया मार्फत म के भन्न चाहन्छु भने हामीले अब नेताहरूलाई दोष दिनुभन्दा हामी आफै सच्चियौँ, हामी सचेत बनाउँ। हामीले दिएको भोट एउटा भोट मतदान भन्दा पनि हामीले रोपेको फुल हो, त्यसलाई कसरी मलजल गरेर चाहिँ राम्रो फुलाउने भन्नेपट्टि लागौँ अनि सही र गलत छुट्याएर मात्र हामीले भोटको सही सदुपयोग गरौँ। भोलि ताकि हामीले दिएको भोट खेर नजाओस्, आम जनताहरू सचेत हौँ, युवाहरू आउँ, देश चलाउँ, देश बचाउँ। एउटा गीतै छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। त्यसै कारणले पहिले नेपाल बचाउँ अनि हामी बचौँ। सम्पूर्ण हाम्रो मिडिया हेरेर बस्नुहुनेलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।